बुढा
के हो, कति कराउँछ यो?
होइन, कहाँ गएको छौ तिमी?
म भित्रै छु के।
ओहो, के गर्दैछौ कि भित्र? यहाँ मेरो सुयोमा यो धागो नै पसेन, छिराउन आऊ त यहाँ, म आँखै देखेन कि।
ए खुकुरी खोजिरहेको छु, खुकुरी त कहाँ राखेको छस् के?
होइन, त्यही दलेटीको मुनि राखेको थिएँ त, भेटेन र।
यो आइमाले राखेको खुकुरी पनि कहिल्यै नभेटिने हो वा। ए साइला बरै घाँस काट्ने घिरौली, कुन दिन यो सुई सिउडा सिउडै यो बुढी भुटतिर गएर मरौली।
तिमीलाई त होइन, यहाँ बस्छु र यहाँ मेरो सुयोमा राखिदियो, धागो राखिदियो, लौ लौ।
त्यस्तो नगर क्या।
होइन, यो खुकुरी चाहिँ किन ल्याएको?
भोलि मार हान्ने भनेको आज यसो उडाउनु पर्यो भनेको के।
ए लौ लौ, होइन,
ल भयो।
ए ल ल।
मेरो बुढी त बुढी भएपछि देख्न सक्ने रहेछ।
होइन, के जिस्किरहेको? केटाकेटी देख्यो भने के भन्ला कि? तिमी पनि
मेरो बुढी, हामी पो बुढो भएको र हाम्रो मन त कहाँ बुढो भएको छ र।
मर्ने बेला नै यो बुढो कत्या बुढो, तिमीलाई त
के गुन्डा के, तिमी आफ्नो काम गर।
केटाकेटी जिस्किने बेला नि आफू जिस्किएर बसेको छ, लाज नभएको पाट्या बुढो।
हेत्तेरिका, मेला हेर्न जाने भनेर घरलाई खोजेँ, कोही पनि छैन। कहाँ गएको होला? घरलाई खोजे खोजे चाहिँ कोही पनि छैन। आमै, ओ आमा,
किन हो, किन तेरो गालो फुट्ने च्याठीले गरेर चिच्याछिस् है, के भयो?
आमै, मेला हेर्न जाने भनेर घरलाई कोही पनि छैन। के गर्नुहुन्छ कि तपाईँले यहाँ?
देखिनस् यहाँ चोली सिलाइरहेको घले? होइन, घले चाहिँ किन चाहियो तँलाई?
त्यही चोलो भोटो भाङ्रा सिला जहिले पनि जमाना कहाँबाट कहाँ गयो। यो आमै पनि त्यही चोलो सिलाउँदै बस्दै गर्ने भने घलेक लान भने के त्यो के कुनै त्यहाँ मेलामा सबै घलेक लान मन लाने भने ड्रेस आडा भयो। यो त्यो घलेक कहाँको चोलो भेटिन।
होइन, तँलाई यो गाडा लाउन छोडेर घलेक चाहिँ किन लाउनु पर्यो?
घले आजकल सबै घलेक लान्छन् त।
सिमसिमे पानी जिस्के नानी उइ हो उइ हो।
ओ दाइ आयो, दाइ आयो।
यो मेला जाने भनेको प्यान्ट पनि हल्का पुरानो भइसकेको छ, बुवालाई पैसा मागेर उ गर्ने भनेको बाउका। ए बाउ, यहाँ प्यान्ट हल्का पुरानो भयो के? नयाँ प्यान्ट हल्का पुरानो भयो, त्यो हल्का च्याठेको त्यो स्टाइलवाला छ, अलि बढी च्याठेको अलि प्यान्ट किन्नुपर्ने छ, गोरा 5000 जति दिनुहोस् त।
के हो भन् छिटो। खै यता आइज, म च्यातिदिन्छु यता।
होइन के बाउ, कहाँ पैसा पनि हुँदैन पुगेर मेला जाने।
होइन, तेरो बोलीको ढङ्ग र छैन छैन, तेरो पहिरन गर्ने ढङ्ग पनि छैन नि तेरो त। अनि तँलाई च्यातेको पाइप चाहिँ किन चाहियो हो? पहिला पहिला त सानो अलिकति सिउरी फाट्यो भने आमा मेरो त कपडा फाट्यो सिलाइदियो भन्न आउँथ्यो।
पैसा चढाएला नि पैसा तिम्रो छोरालाई। यहाँ बस, आज तिमीहरूलाई हाम्रो परम्पराको बारेमा
ए आमा बाउ नगर्नु न कि ढिला छिटो के घलेक लान्छु भन।
हाम्रो यो मोडर्न जमानामा यस्तै यस्तै कपडाहरू चलिरहेको छ, यस्तो च्याठेकाहरू।
यहाँ बस के। आज तिमीहरूले हाम्रो परम्पराको बारेमा सानो कुराहरू गर्नु छ, रोमान्टिक छ कि कथा छ, एकछिन बस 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 बस
किन बस्ने? के गर्नु, ढिला भयो।
ल छिटो छिटो गरौँ त, ढिलो भइसक्यो, छिटो मेला
बस बस।
कस्तो के कुरा आमा?
जानु भने।
आज खाँसो लागेर कस्तो भएको छ तिमी भन्नु न बुढी।
अनि के भन्ने हो?
अस्ति के त्यो तिमी त सभामा गएन हो, तिमीलाई त थाहा छ नि त अलिअलि।
ए त्यो भने हाम्रो मगर संस्कृति भेषभूषा चालचलन भने।
त्यही भन्ने हो तिमी हाम्रो नानीहरूलाई।
ए ल ल, सुन छोराछोरी हो, हामी मगरहरूले गाडो लुङ्गी अनि बर्को चोला पटुका अनि नाकमा फुली मुन्द्री अनि मारवाली चेप्टा लगाउँछौँ नि।
मारवाडी चेता अब ठुलो कुरा भने लामै कुरा गर्ला।
के छिटो गरौँ भने
हे छोरो, हाम्रो जुन गाडाहरूको एकदम राम्रो छ नि त, पहिला धेरै महत्त्व छ नि त, तँलाई थाहा छ कि नै?
के
कस्तो महत्त्व हो? हामीले त यस्तै यस्तै गरेर लगाइरहेको छौँ, के गाना लगाउने के भएको के लगाएर
त्यही त भने यो बाउ पनि नचाहिने नचाहिने कुरा गर्छ भने होइन दाइ, हामी आफ्नै पारामा चलिरहनु के नचाहिने
हो नि, हाम्रो गाडाको छुट्टै एउटा कथा छ कि, त्यो कथा म तँलाई सुनाउँछु, यहाँ राम्रोसँग सुन।
कथा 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 भनेपछि त मलाई सुन्ने छिटो
कस्तो पढाइ हुन्छ र त्यस्तो?
बहुत
उठ्नु बाबु।
जमानामा परापूर्वकालमा हामीहरू कहाँ बस्थ्यौँ ल भन्छ
हामी उही पहाडतिर, मगरहरू त पहाडतिर त हो नि।
हो। अनि हामी पहाडमा प्रायः के गर्छौँ ल भन्छ
हामीहरू अब घाँस स्याउला होइन, मेला पाखा गर्नु पऱ्यो, खोला जानु पऱ्यो, दाउरा सौरा गर्नु पऱ्यो, त्यही त हो नि।
हो। त्यही गर्नुको लागि हामीले चाहिँ खाजा नास्ता लैजानु पर्थ्यो। जमानामा चाहिँ परापूर्व बाजेहरूको कालमा झोला थिएन, प्लास्टिक थिएन, त्यही पनि एउटा लुगाको कुरा पनि हुने भयो होइन, तातो पनि न्यानो पनि हुने भयो। अनि त्यसपछि यसको भित्र एउटा लेखिएको छ नि वाल कि, अब यसको भित्रमा चाहिँ खाजा नास्ताहरू चाहिँ अट्छ, सामानहरू पनि अट्छ, त्यही भएर हामीले पहाडमा बस्ने भएको कारणले गर्दाखेरि न्यानो पनि हुने भयो। अनि त्यसपछि हाम्रो यसमा ठुलो पनि छ, तर यसमा हामीले खाजाहरूलाई राख्छौँ, त्यही कारणले हामीले गाडा लगाउँछौँ।
ए हो र? अनि अहिले चाहिँ किन लगाउनु पऱ्यो नि त? अहिले त नलगाइ हुँदैन, अहिले प्यान्टहरूको गोजी पनि छैन रहेछ, अनि लगाउनै पर्छ भन्ने हुन्छ।
अहिले चाहिँ जमाना जति परिवर्तन भयो भने हाम्रो परम्परालाई चाहिँ छोड्नुहुन्न भनेर अहिले चाहिँ हामीले त्यसलाई युज नगरे पनि हामीले कहिलेकाहीँ आफ्नो संस्कृति झल्काउनको लागि यो लगाउनुपर्छ, त्यही भएर यो लगाउनुपर्छ छोरी।
ए अनि पुरुषको त यो रहेछ।
ए त्यस्तो हो, ठिकै हो, त्यस्तो खाइरहेको छ मलाई।
अनि ए आमै, केटा मान्छेले त त्यो के कुनै गाढामा खाजा हुन् के भन्यो बाउले, त्यो गराउने गर्नुहुन्छ। अनि हामी आइमाईहरूले चाहिँ किन लान्छन् गाडा, किन लाउने? त्यो भेरिया जिउ पटक्कै बाँधेको छ, त्यो तपाईँलाई सुहाउँदै सुहाउँदैन, किन लाने त्यो, किन लाउँछन् आमै?
म त के भन्छु यो के? है तिमी नि आजकलका छिटाछिटीहरू पहिलाको हाम्रो रीतिरिवाज परम्परा सबै बिर्सिग्यो के। सुन, गाडा किन लाउनु पर्छ हामी छोरी मान्छेले? हामी महिला भएपछि त्यो चाहे मगर होस् चाहे बाहुन छेत्री होस्, त्यो सबले काम अगाडि काम घरधन्दा गर्नुपर्छ।
हजुर हजुर
हामीहरू मेलापात गर्नुपर्छ, पानी पौडी गर्नुपर्छ। अझ विशेष त हामी मगरहरू हामीहरू अगाडि पछाडि काम गर्न जाँदा, मेलापात जाँदा, घाँस दाउरा गर्न जाँदा, अब यसो भात भान्सा गर्दा आफूभन्दा ठुलोको अगाडि हिँड्नुपर्छ, चल्नुपर्छ।
हजुर।
अनि हाम्रो त अब सबै जेठाजु अनि ससुरा अब दाईहरू हुनुहुन्छ, त्यहाँहरूको अगाडि हाम्रो स्वाभिमान बचाउन, त्यहाँहरूको आदर गर्नको लागि भए पनि हामीले यो गाडा लगाउनु पर्छ नि छोरी।
ए हो र, ए त्यही भएर हो क्या आमै, त्यो उ गर्छ नि छेत्री बाहुनहरूले यस्तै ठुलो मान्छेको अगाडि, जेठाजुको अगाडि इज्जतको लागि भनेर टाउकोमा खोप्सी राख्छ, त्यही भएर हामी मगरहरूले गाडो लाउँछौँ हाम्रो इज्जतको लागि हो।
हो छोरी हो, बल्ल कुरा बुझिस्?
ए अनि अर्को कुरा के आमै, अस्ति पर काकी घर गएको थिएँ, त्यो काकीले पटुकी कुरा पनि गर्नुहुन्थ्यो। त्यो पटुकी बाँध्दाखेरि ढाड अठिलो हुन्छ अरे, अनि त्यो भर्खर सुत्केरी हुनुभएको आमाहरूको लागि, दिदीहरूको लागि पेट नबिग्रियोस्, ढाड नदुखोस् भनेर बाँधिन्छ अरे नि, हो?
हो नि, एकदम राम्रो छोरी। हेर, हामीहरू महिलाहरू अनि चाहे त्यो महिला होस् पुरुष होस्, हामी त अब मगर जातिहरू, हामी त पहाडिया हो नि पराए। त्यही भएर हामीहरू कहिले उकालो ओह्रालो गर्नुपर्छ, हामी खेती किसान गर्नुपर्छ।
हजुर हजुर
त्यतिखेर हामीले काम गर्दा खेतमा बारीमा काम गर्न जाँदाखेरि हामी कहिले घोप्टो पर्नुपर्छ, कहिले उभिएर काम गर्नुपर्छ। त्यतिखेर हाम्रो शरीरलाई अठिलो बनाउनको लागि, ढाड नदुखोस्, ढाड दुख्ने समस्या नहोस् भन्नको लागि पनि पटुका बाँध्ने गरिन्छ कि छोरी।
हजुर। ए हामी मगर हौँ भन्ने कुरा त थाहा थियो, तर मगरको वेशभूषाको बारेमा त के पनि थाहा थिएन, होइन दाइ?
त्यही त हो नि, मलाई नसम्मै थाहा छैन त्यो के हो गारा बाङ्गा घरदेखि यस्तो प्यान्टहरू कोटहरू लगाएर आइरहेको, अनि कहाँ थाहा हुन्छ, सब सिकाउनु पर्छ।
हो बल्ल बुझेछ नि यिनीहरूले। यसरी नै हामी अभिभावकहरूले आफ्नो परम्पराहरूलाई यसरी आफ्नो छोराछोरीहरूलाई हस्तान्तरण गर्नुपर्छ। त्यसरी हामीले घरबाट नै आफ्नो छोराछोरीलाई यसरी सिकाउनुपर्छ। तपाईँहरूले पनि आफ्नो संस्कृतिहरूलाई यसरी नै गर्नुहोला। आज हामीले नाटक गरेर सानो पाटो मात्र थियो है।
हो त, आज बल्ल छर्लङ्ग भयो। दाइ यस्तो गरौँ न, अब तैँले पनि त्यो च्याट्टे फाट्टे प्यान्ट नला, आज बल्ल भाङ्रा लगाउँ, म पनि गाडो साडो लाउँछु, अनि सबै साथीहरूलाई भनौँ न धेरै मेला जाऊँ है।
ल ल ल ल, अब यस्तै गरौँ।
आमै ल, म पनि त्यो घलेक सलेक लान्न, तपाईँको जस्तै त्यो यता बान्ने
गाडा
मलाई नि पैसा चाहिन्न बाबु, अब म नि तपाईँको त्यो अस्ति प्यान्ट थियो नि त्यो पनि लान्छु।
उता बान्ने गलेको लान्छु, ए घलेक के अरे गाडा लान्छु, मेला जान्छु है। जान्दै मेला जाने, बल्ल भाङ्रा लाने है दाइ, है है आमै गएँ म है।
ल छोराछोरीहरू त मेला गए, बुढी तोर्मा चाहिँ कहाँ जाने हो, कुना जाने हो? ल जान्नु।
पाटिया बुढा जहिले यस्तै पाटे पाटे कुरा।